सानो एउटा कुरा भने तल मैले विष्णु सरलाई देखिरहेको छु होइन, विष्णु सरलाई माथि रिक्वेस्ट गरेर सरसँग पनि केही कुरा यसो बुझ्न बाँकी छ भने सुन्न सकिएला सर?
होइन, पक्का पनि सर, पक्का पनि विष्णु सर हामी माथि बोलाउँछौँ।
तान्नुहोस् न।
हाम्रो अरू हाउस जस्तो यो हाउस होइन विष्णु सर। विष्णु सरलाई जुन यो अघिल्लो हाउसमा जुन एउटा अलिकति मलाई त्यहाँ दुःख पनि लाग्यो, मानमर्दन भयो थोरै, त्यो म तल सुनिरहेको थिएँ। हामी सरहरूलाई सम्मान गर्न सक्नुपर्छ। सरहरूलाई त्यसरी चाहिँ जुन बोले, त्यो जुन एउटा त्यो व्यवहार भयो त्यो अर्को हाउसमा त्यो हिजो, त्यसप्रति हामी के भन्छौँ, खेद प्रकट गर्छौँ। र विष्णु सर, हजुरलाई तानिदिनु न क्लाउड सर, म ट्याक्कै मैले देखिनँ।
मैले तानेको छु सर होइन। र अनि यसो
विष्णु सर प्लिज। विष्णु सर
एउटा मेरो रुल चाहिँ के छ भन्दाखेरि विशेष गरी विष्णु सरलाई बोलाएको बेलामा मोड चाहिँ ठ्याक्कै बन्द गरिदिनुपर्छ है दिनलाई।
हजुर। ए त्यो ह्यान्ड राइजिङ पनि बन्द गर्नुपर्छ होइन सर?
ह्यान्ड राइज त बन्द नगरौँ होइन, मोड चाहिँ ठ्याक्कै बन्द गर्ने है। ल विष्णु सर नमस्कार। ल विष्णु सरलाई स्वागत छ है।
नमस्कार, नमस्कार।
नमस्कार है सर, नमस्कार।
नमस्कार। हजुर के डिस्कसन हुँदै थियो?
हामी सामान्य भोलिको लागि के हुन सक्ला, बजार कसरी वृद्धि होला भनेर यही छलफल हुँदै थियो सर हाम्रो।
सर, यहाँ सबैभन्दा टाउको दुखेको कुरा भनेको तपाईँको यहाँबाट कति मार्केट बढ्दा क्यापिटल जिडिपी बराबर हाम्रो क्यापिटलाइजेसन हुन्छ भन्ने कुरो थियो। मैले चाहिँ लगभग 32% जस्तो देखेँ हो।
कति जति देखेँ?
32% जति यहाँबाट नेप्से बढ्यो भने जिडिपी बराबर हुन्छ हाम्रो क्यापिटलाइजेसन।
अब 32% त होइन, अब धेरै नै भइहाल्यो। अब करेन्ट रेटबाट कहिले ल अब 2900 को आसपास छ होइन?
हजुर।
2870 मानौँ न, 2870 छ अहिले, 2870बाटै हिसाब गरौँ न त।
15-17% जति चाहिँ यहाँबाट करेन्ट रेटबाट
बढ्यो भने।
कति बुझ्नु सर, कतिसम्म भन्नु सर? मैले बिर्सेको विषय।
हजुर।
हजुर, कतिसम्म भन्नु विष्णु सर?
1500, 15 जति।
15%?
1500।
हजुर।
नमस्ते, नमस्ते विष्णु दाई। कृष्ण दाई, मेरो म्यासेज चेक गर्नु यसो।
नमस्ते।
नमस्ते विष्णु दाई।
ल।
भनेपछि त विष्णु सर बजार त धेरै माथि नजाने पो भयो त, किन भन्दाखेरि हाम्रो देशमा चाहिँ अब अरू देशमा जस्तो छैन, किनकि जिडिपी र हाम्रो क्यापिटलाइज चाहिँ माथि जान्छ भनेदेखि नेप्से चाहिँ रोक्छ नियामक निकायहरूले। भनेपछि हामीले भने जस्तो 4500, 4800, 5300 भन्ने कुरा चाहिँ हामीले नसोच्दा नै हुन्छ जस्तो छ नि त विष्णु सर, के हो कुरो?
अहिलेको लागि त मैले देख्दिनँ, अहिलेको लागि त 3200-3400 को आसपास हो।
ठिक छ विष्णु दाई, एउटा सानो मेरो एउटा क्युरियोसिटी के भन्दाखेरि यो बजारमा टेक्निकल पोइन्ट अफ भ्यूबाट अब विष्णु दाईको त किन भन्दा एउटा म आफूले नै तपाईँको यो सेयर बजारमा लागेपछि एउटा टेक्निकल वाइज बजारमा केही नाम चलेका दाईहरूको नाम अगाडि आउँदै गर्दा विष्णु दाईको नाम पनि एकदमै अग्रपन्थीमा आउँछ हेर्नुहोस् होइन, त्यो एकदमै ट्रुथ फ्याक्ट हो है। एउटा कुरा के भन्दाखेरि अहिलेको हाम्रो बजारमा यो जुन इलियट वेभको कुराहरू गर्नुहुन्छ विष्णु दाईले, एकदमै म्याक्रो टाइम फ्रेममा चाहिँ हामी कुन एउटा लाइनमा जाँदैछौँ होइन, कुन वेभमा चल्दैछौँ, एउटा बियरिस बुलिस साइकल कुन जोनमा चल्दैछौँ, र अर्को कुरा भनेको चाहिँ बुलिस बजार हुनलाई प्रिभियस हाईलाई ब्रेक नै गर्नुपर्छ भन्ने त्यो खालको एउटा जुन थ्योरी छ नि विष्णु दाई, त्यो थ्योरी चाहिँ मैले सही गलत भन्दा पनि विष्णु दाईले कसरी भन्नुहुन्छ दाई त्यसलाई चाहिँ तपाईँको प्रिभियस हाईलाई ब्रेक गरेपछि मात्र तपाईँको बुलिस बजार कम्प्लिट हुने, अर्को बुल सकिने भन्ने, या त प्रिभियस हाई भन्दा तलैबाट पनि बुलिस बजारहरू फिनिस भएको रेकर्डहरू छ, त्यो बारेमा अलिकति विष्णु दाई थोरै जानकारी गराइदिनु दाई।
होइन, अब त्यस्तो कुनै रेफरेन्स होइन बाबा, अब त्यो तपाईँको रेफरेन्स पोइन्ट हेर्ने हो। अब कहाँबाट बुल कहाँबाट बियर भन्ने कुराको त्यस्तो डेफिनेसन के हुन्छ र? अब तपाईँले त्यस्ता एक्जाम्पल लिने हो भने त जापानको मार्केट 1999, 89मा चाहिँ टप गरे हो।
अब अहिले आएर तपाईँको 2024मा मात्रै त्यो टपलाई ब्रेक गर्यो। अब रेफरेन्स पोइन्ट तपाईँले हेर्नुहुन्छ भने जापानको निक्केई इन्डेक्स म तपाईँलाई अहिले नै भनिदिन्छु, 2009 पछि चाहिँ बढ्न सुरु गरे हो, स्पेसिफिकली स्पिड समात्न सुरु गरेको 2012बाट। 2012को रेफरेन्स पोइन्टलाई हेर्छौँ या 2009को रेफरेन्स पोइन्टलाई हेर्नुहुन्छ भने अब त्यहाँबाट कति बढ्यो त भनेर हामीले निकै 225लाई हेर्छौँ भने ल अब म्याक्सिमम् यसमा चार्ट लगाएर हेऱ्यौँ भने 9000बाट भनौँ, 9000बाट 40,000 पुग्यो। अब तपाईँले के भन्नुहुन्छ त्यसलाई? 9000बाट 40,000 पुग्दाखेरि 40,000कै आसपासको चाहिँ तपाईँको 1989को टप थियो। अब 9000बाट 40,000 पुगेर त्यो 89को टपलाई ब्रेक नगर्दासम्म चाहिँ बुलिसै होइन भनेर भन्न मिल्छ? होइन, त्यो एब्रप्ट हो कि अब त्यो मान्छेहरूले आफ्नै तरिकाले परिभाषित गरेका हुन्छन्, त्यस्तो हुँदैन। अब 1816बाट रेफरेन्स पोइन्ट लिनुहुन्छ भने बुलै हो, अब 3058बाट लिनुहुन्छ भने बियर हो, ए 3048बाट होइन। त्यो रेफरेन्स पोइन्टहरू हुन्छ, कुन पिरियडको भन्ने कुराहरू हुन्छ। अब कुन पिरियडमा बुल, कुन पिरियडमा बियरिस, जस्तो भन्न सक्यौँ पछिल्लो एक वर्षमा हाम्रो मार्केट बुल हो कि बियर हो, होइन। लास्ट 1 इयरको मात्रै हामीले 52 विकको मात्रै कुरा गऱ्यौँ भने 52 विकमा 52 विक हाई 52 विकभन्दा मासतिर हाई गइदियो भने अब त्यसलाई बुल भन्ने कि बियर भन्ने? जेनरली हामीले लिँदाखेरि चाहिँ हामीले इन जेनरल 52 विकलाई लिन्छौँ रेफरेन्स पोइन्ट। त 52 विक पहिला के थियो, आज के हो, त्यसैलाई डिटरमाइन गर्ने कुरा हो। अब र्यालीका कुराहरू के हुन्छन् भन्दाखेरि bull market rally, bear market र्यालीका कुराहरू आउँछन्। बियर मार्केट र्याली भनेको बियर मार्केट चलिराखेकै बेलामा मास्तिरपट्टि जाने करेक्टिभ र्यालिजहरूलाई मानिन्छ हामीले, होइन। त अहिले मैले इलियट प्रोस्पेक्ट्सबाट भन्दाखेरि यो बियर मार्केट र्याली नभएर बुल मार्केटको कन्टिन्युएसन हो भनिएको छु। अब फरक त्यो। अब बुल मार्केट कहिलेदेखि सुरु भयो भनेर भन्नुहुन्छ भने नोभेम्बर 2023बाट चाहिँ सुरु भयो, जुन 1816को लो लगाएको थियो त्यो पोइन्टबाट सुरु भयो। अब त्यो पोइन्टबाट सुरु भएको बुल मार्केट चाहिँ अहिले त्यसैको कन्टिन्युएसन चलिराखेको छ। अब यो मासतिर गएर टप लगाएर फेरि अर्को बियर मार्केट आउँदाखेरि त्यसपछि फेरि सर्टेन पिरियडको लागि 6-7 महिना, 8 महिना, 1 वर्ष कति हुन्छ त्यो पिरियडको लागि बियर मार्केट चल्छ। अब रेफरेन्स र परिभाषितै गर्न खोज्ने हो भने चाहिँ तपाईँले 52 विकलाई चाहिँ रेफरेन्स पोइन्ट लिनुहोस्। त्यसरी हो बुल र बियरको परिभाषा गर्ने।
Thank you Vishnu दाई। यदि इफ तपाईँको हाम्रो बजार दाई भोलिको दिनमा विष्णु दाई हाम्रो जुन पहिलाको बुलिस बजार 14देखि 15 महिनामा लगभग 180 190% बढेर चाहिँ तपाईँको चाहिँ लगभग पहिलाको बुलिस साइकलको जुन एउटा जर्नी जुन तपाईँको चाहिँ टाइम अफ पिरियड उसले लिइरहेको थियो होइन, त्योभन्दा लगभग आधा आधा महिनामै तपाईँको चाहिँ बुलिस साइकल चाहिँ सकिएको हामीले देखेका छौँ। भोलिको दिनमा विष्णु दाई है, यदि भोलिको दिनमा हाम्रो बजारले फेरि पनि कुनै फरक फरक तरिकाले चलेर 3200 यो पहिलाको जुन हाईभन्दा माथि नै नगइकन यहाँबाट नै तपाईँको बजार फेरि एक लेभलको 1800को इन्डेक्स नआउला, तर टाइम पिरियड चाहिँ लामो कन्ज्युम गरेर तपाईँको चाहिँ एउटा हाम्रो पोजिसन चाहिँ अझै लङ्गर टाइममा बदलियो भने भोलिका दिनमा बुल बजार यहीँबाट पनि सकिएको रहेछ भनेर सेक्टर वाइज हामीले आधार मान्ने यही आधारले पनि सकिएको रहेछ भनेर भोलिका दिनमा हामीले चाहिँ आफूलाई मन बुझाउनु पर्ने कुनै कारणहरू बताउन सक्नुहुन्छ विष्णु दाई? त्यस्तो हुनसक्छ भोलिको दिनमा यदि त्यो भइहाल्यो भने?
मार्केट र्याली भनेको बियर मार्केट
180 190% बढेर चाहिँ तपाईँको चाहिँ लगभग पहिलाको बुलिस साइकलको जुन एउटा जर्नी जुन तपाईँको चाहिँ टाइम अफ पिरियड उसले लिइरहेको थियो होइन, त्योभन्दा लगभग आधा आधा महिनामै तपाईँको चाहिँ बुलिस साइकल चाहिँ सकिएको हामीले देखेका छौँ।
52 विकलाई परिभाषा गर्ने।
भोलिको दिनमा विष्णु प्रसाद दाइ है, यदि भोलिको दिनमा हाम्रो बजारले फेरि बजार फेरि भने भोलिका दिनमा बुल बजार यहीँबाट पनि सकिएको रहेछ भनेर सेक्टर वाइज हामीले आधार मान्ने यी आधारले पनि सकिएको रहेछ भनेर भोलिका दिनमा हामीले चाहिँ आफूलाई मन बुझाउनु पर्ने कुनै कारणहरू बताउन सक्नुहुन्छ विष्णु दाइ? त्यस्तो हुनसक्छ भोलिको दिनमा यदि त्यो भइहाल्यो भने? विष्णु दाइ सुन्दै हुनुहुन्छ?
हेलो।
हजुर, दाइको आवाज आएन, भर्खरै आउँदैछ दाइ।
मैले आफ्नो रेफरेन्स लिँदाखेरि मेरो रेफरेन्स पोइन्ट के हो त भन्दाखेरि 1816बाट एउटा बुलिस जर्नी सुरु भयो बजारको, होइन? त्यसको चाहिँ पहिलो हल्ट चाहिँ कहाँ गएर रोकियो भन्दाखेरि 3048मा रोकियो। अब 3048 ब्रेक नगरिकन फेरि तपाईँको 2400-2500तिर फर्किएर आउँछ भने मैले के भन्नु पर्यो त भन्दाखेरि त्यो 3048को रेफरेन्स पोइन्टबाट अझै पनि डाउन साइड करेक्सन चाहिँ चलिराखेको छ, होइन भनेर भन्नु पर्यो। अब 1800 नै ब्रेक गरिदिएछ भने मासतिर गएको एन्टायर र्याली चाहिँ करेक्टिभ रहेछ, हामी चाहिँ अब अझै पनि बियर मार्केट जोनमै छौँ भनेर त्यसरी रेफरेन्स लिनु पर्यो। त्यो त रेफरेन्स पोइन्टबाट हामीले कन्सिडरेसन गर्ने हो कि।
त्यही त दाइ, मैले मेरो कुरा यस्तो भयो, मैले भनिहालेँ फेरि पनि यदि भोलिको दिनमा बजारले प्रिभियस हाई 3200लाई तपाईँको 3198 या त 3227 तपाईँको त्योलाई तपाईँको क्रस नगरिकन है तलैतिर चाहिँ तपाईँको लागेछ भने लाग्दियो र तपाईँको फेरि पनि तपाईँको 1800को जोनतिर प्ले हुन आयो भने बजार हामीले त एउटा फेरि त्यो कारण त खोज्छौँ होला होइन? किन भन्दाखेरि बुलिस मार्केट तपाईँको 3200मै सकिएको रहेछ यतिखेरको भनेर बुझाउँदै गर्दाखेरि तपाईँको होटेलको सेक्टर्सहरू, माइक्रो के अरे तपाईँको फाइनेन्सको सेक्टरका स्टक्सहरू, होटेल सेक्टरमा तपाईँको अहिले नचलेको भन्नुहुन्छ भने चन्द्रगिरी हिल्स मात्र हो, अरूले तपाईँको लगभग 2, 3, 4 गुणा बनाइसकेका छन्। फाइनेन्स हेर्नुहुन्छ भने ओभरअल तपाईँको 90% स्टक्सहरूले 2-3 गुणा दिइसकेका छन् क्यापिटल गेन होइन? अब तपाईँको हाइड्रो पावरको कुराहरू गर्नुहुन्छ भने हाइड्रो पावरमा पनि सेम केस छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने लगभग 70% तपाईँको एउटा डबल 3 गुणा भइसकेका छन् हाई क्यापलाई छोडेर। अब माइक्रो फाइनेन्सको कुरा सेम छ। अहिले अलिकति नचलेको भनेको म्यानुफ्याक्चरिङ र लाइफ इन्सुरेन्स हो होइन? भोलिको दिनमा यदि फेरि पनि बजार तपाईँको तल्लो लेभलमा गएछ भने यी आधारवश हामीले बुल र्यालीमा पाउनुपर्ने एउटा रिटर्न बेस नभए पनि क्यापिटल गेनको हिसाबले त सकिएको रहेछ भनेर यी आधारबाट हामीले मन बुझाउनु पर्ने हुन्छ होला नि त विष्णु दाइ।
अब त्यो त बुझाउनु पर्यो। अब त्यहाँ चाहिँ तपाईँको के अरे फलानु ठाउँमा सकियो भन्दैमा त्यो फलानु ठाउँमा सकिएका ती इन्डेक्सहरूमा कति मान्छेले कति कति कमाए भन्ने कुरा पनि त हो नि त। भनेपछि ओभरअल इन्डेक्सले आफ्नो जर्नीहरू नसमात्दासम्म त्यसको कुनै चाहिँ हामीले हेर्दाखेरि के हेर्ने हो त भन्दाखेरि कुन मान्छेले कुन सेक्टर्समा कति कमायो भनेर त्यो डिफ्रेन्सिएसन गर्ने होइन। ओभरअल मार्केटमा सबैको लागि कमाउने मौका दियो कि दिएन भन्ने कुराहरूबाट चाहिँ हामीले रेफरेन्सहरू लिने हो। यदि यसले तपाईँको मासतिरको हाईहरू ब्रेक गर्न सक्दैन, फेरि कन्टिन्युएसन गरेर डाउन साइड जुन कन्टिन्युएसन त्यसैलाई नै राख्ने, 2000तिर आउने, 1800तिर आउने गर्न सुरु गर्यो भने त हामी लामो बियर मार्केटमा रहेछौँ भनेर चित्त बुझाउनै पर्यो त, अरू के गर्ने त।
भनेपछि विष्णु सर, अब हामीले चाहिँ एउटा यो अब थोरै जस्तो अब भोलिको दिन नै विष्णु सर, अब भोलि आइतबारको दिन हामीले हेर्दाखेरि पनि भोलि हल्का थोरै करेक्सन भन्नाले हल्का थोरै 10-20 पोइन्टको त्यो लिएर म अप हुन्छ जस्तो मैले चाहिँ आफ्नो देखाएको छु। यो हिसाबले हेर्दाखेरि विष्णु सर 2800 भन्दा माथि नै रहनु पर्यो कि कति इन्डेक्सभन्दा माथि नै रहनु पर्यो सर यसको लागि?
रहनु पर्यो, 2800 भन्दा मासतिर नै रहनु पर्यो। त्यो कमसेकम पनि तपाईँको जुन हाम्रो के अरे बिहिबार बनाएको क्यान्डल हो त्योभन्दा मासतिर नै बस्नु पर्यो बजार।
भनेपछि त्यो क्यान्डल भन्दा भोलि माथि नै बसेर माथि माथि नै टिक।
2800 भन्दा मासतिर नै रहनु पर्यो।
हजुर, त्यही त विष्णु सर। अनि मैले के सोध्न लाएँ? अनि विष्णु सर, यो अहिले यो सबै चल्दाखेरि अहिले प्रोफिट भाइले भने जस्तै जुन होटल सेक्टरमा चन्द्रगिरीको नाम लिए, अनि त्यसपछि यो फाइनेन्स सेक्टरमा चाहिँ त्यस्तो र्याली आउने सम्भावना छ कि छैन विष्णु सर? अहिले त अलि लोमै छ।
मैले अब यो 3000 क्रस गरेर मासतिर जान सुरु गर्यो भने फाइनान्समा र्याली लिएर आउँछ।
रहन्छ, जान चाहिँ जान्छ, यो एउटा एक किसिमको हिट चाहिँ हान्छ यसले।
मैले भने नि फाइनान्स एज अ सेक्टरको रूपमा चाहिँ अल टाइम हाई ब्रेक गर्न चाहिँ गाह्रो हुन्छ।
हजुर।
तर चाहिँ अब करेक्टिभ बाउन्स मात्रै आउँदाखेरि पनि त कतिपय फाइनान्समा पार्सियल करेक्सन मात्रै आउँदाखेरि पनि 100% राइज देखिन्छ
राम्रो हुन्छ।
ए हजुर हजुर।
होइन। अब त्यो मानिलिउँ न एकछिनलाई मानौँ 2600 पुगेको एनएफएस अहिले 600बाट 1200 पुग्यो भने 100% राइज भएन भन्दाखेरि पनि त।
भयो भयो भयो।
अनि तपाईँको त्यो 2600को रेफरेन्सबाट हेर्ने हो भने 1200 पुगे पनि जुन चाहिँ तपाईँको 2500 2000तिर छिरेका मान्छेहरू छन् तिनीहरूको रेट त कहिले फर्किएर आउँदैन।
हो,
त्यस्ता खालका एक्टिभिटिजहरू हुन सक्यो।
हुनसक्छ। हो, सही सरको कुरा राइट हो, ठिक छ सर। अहिले हामीले विष्णु सरसँग हामी संवादमा छौँ। तपाईँहरूलाई केही प्रश्नहरू विष्णु सर छ भने सभ्य भएर अलिकति आफ्नो सभ्यता सभ्य भएर प्रश्न राख्न सक्नुहुनेछ। यतिखेर हामीसँग प्राविधिक विश्लेषक विष्णु प्रसाद बस्याल सर हुनुहुन्छ हामीसँग। तपाईँहरूलाई अब यसको विषयमा केही कुराहरू छन् भने प्रश्न राख्न सक्नुहुनेछ। प्रश्न गर्दाखेरि मान मर्दन हुने किसिमको र केही कुरा हुने किसिमको छ भने मोडरेटर साथीहरूले एक्सन लिइहाल्नु होला र त्यस्तो व्यक्तिहरूलाई फालिदिइहाल्नु होला या होला। मैले त्यो भनिहालेँ। साथीहरू माथि आउनुहुन्छ र उहाँलाई प्रश्न राख्न सक्नुहुन्छ। ल साथीहरू केही प्रश्न छ भने राख्नुहोस्। यहाँ हामीसँग नेप्से हु सानिल भन्ने सर हुनुहुँदो रहेछ।
हेलो विष्णु सर, यसपालि यो 200को आसपासको हाइड्रोहरू त्यति चलेन, 200देखि 220सम्मकाहरू, यो जस्तै अप्परहरू भनौँ न, यो स्विङमा चल्छ कि चल्ला कि नचल्ला होला?
हजुर सोध्दै हुनुहुन्छ। अनि
हेरौँ तपाईँको 2930लाई ब्रेक गरेर 3000 पनि अल्टिमेटली ब्रेक गर्ने कन्डिसनमा भयो भने हाइड्रोहरू चल्छन्।
विष्णु सर,
हजुर कसले प्रश्न राख्दै हुनुहुन्छ? ए रिचार्ड सर, रिचार्ड सर राख्नुहोस् राख्नुहोस्।
विष्णु सर,
हजुर हजुर भन्नु न।
मलाई लागेको है सर, विष्णु सर, अब लाएर त भएन, अप्परमा स्विङ नआइकन हाइड्रोको इन्डेक्स 3900 फुटाल्दैन जस्तो लाग्छ मलाई। कतिको सत्य हो, कतिको सत्यता छ विष्णु सर यसमा?
अब त्यो भन्नुको कारण के हो त्यो भन्नुहोस् न। अपरमा नआइकन चल्दैन भन्नुको अर्थ के हो त?
रिचार्ड सर, रिचार्ड
अरू अरू त हाईमा गइसक्यो, नचलेको धेरै वेटेज चाहिँ त्यसको बढी छ नि त हाइड्रोमा।
कति वेटेज छ त, कति पर्सेन्टेज छ त
अब ठ्याक्कै त हेरेको छैन विष्णु सर।
98 दाइ,
भन्नुहोस्। ठ्याक्कै हेर्नु पर्यो नि त त्यो भन्नको लागि त, कति पर्सेन्ट वेटेज हो, फलानु नचल्दासम्म चाहिँ चल्दैन भन्ने कुराहरू त त्यो त चाहियो नि त, क्यालकुलेसन त चाहियो नि त।
किसन दाइलाई थाहा छ होला, किसन दाइ 98 दाइलाई थाहा छ होला।
अब के हाइड्रो पावर इन्डेक्सको चाहिँ 10% वेटेज राखेको, 15% वेटेज राखेको छ त अप्परले, त्यो त होइन होला। भनेपछि 2-3% वेटेज भएको स्टक नचलिकन पनि त इन्डेक्स त चल्न सक्यो नि त।
नमस्कार विष्णु सर।
हजुर हजुर, कुरा राख्नुहोस् न दाइ, सुन्दै
हजुर कुरा राख्नुहोस् राख्नुहोस् भन्नुहोस्।
अँ सर, यो म तपाईँको स्टुडेन्ट पनि हो। मलाई लागेको यो क्वेसन चाहिँ यो जुन अब टपमै बसिरहेको कुनै स्टकहरू जुन हुन्छ नि, अपरेटरले चाहिँ माथि नै अर्काउन खोजिरहेको जस्तो कुनै कुनै स्टकहरू देखिरहेछ नि, उनीहरूले बेच्न पनि नसकेको, निस्किन पनि नसकिरहेको जस्तो। अब यो स्टकहरू नझरुन्जेलसम्म अरू स्टकहरू नबढ्ने हो। जस्तै इन्भेस्टमेन्टमै कुरा गर्न सकिन्छ हामीले, अब एनआरएन सिएसडिसीहरू अलि माथि नै पुगेर बसेको बसे नै छ, त्यहाँबाट तल झर्नै खोजिरहेको छैनन् भने अब अरू स्टकहरू फेरि चाहिँ अब माथि जानै खोजिरहेको छैन। अब त्यो अरू स्टकहरू तल नआइकन त्यो नबढेको स्टक चाहिँ नबढ्ने हो कि?
होइन, त्यस्तो केही होइन। अब त्यो ओभरअल मार्केटको सेन्टिमेन्ट ठिक छ भने अब बढिराखेको स्टक्स पनि अझै बढ्न सक्यो, अरू स्टक्सहरू पनि बढ्न सक्यो।
अनि त्यो धेरै बढेको स्टक्समा अब बायर नै नदेखिएको जस्तो भइरहेछ नि। पहिला धेरै भोल्युम देखिनेमा अहिले अब भोल्युम हेऱ्यो भने पनि म्याचिङ गरेर उनीहरूले नै किनेर।
ठिक छ, त्यसमा चाहिँ त्यो छ भने चाहिँ तपाईँ अर्को स्टक्सहरूमा छिर्नुहोस् न, के भयो त। तर जेनरल मार्केटको पर्सेप्सनमा हामीले टेक्निकल्ली हेर्दाखेरि जुन स्ट्रङ देखिएको छ त्यसैमा काम गर्ने हो।
त्यही हो सर। अब स्टक चाहिँ फेरि टेक्निकल्ली हेऱ्यो भने चाहिँ हामीले माथि उडिरहेको स्टक्सहरू देखिरहेको हुन्छ, जुन चाहिँ अलि ओभर भ्यालुड भइसकेको जस्तो। अब अन्डर भ्यालुड स्टक्सहरू चाहिँ फेरि यो ट्रेडिङको हिसाबमा चाहिँ अब अलिकति चार्मिङ देखिरहेको हुँदैन। त्यो स्टक्सहरूमा चाहिँ अब के गर्ने भन्ने, जस्तै अब यो जिएमएलआई भन्ने अस्ति आएको आइपिओ एउटा पनि हामीले हेर्ने हो भने माथिको माथि नै राखिरहेछन्, 2200 भन्दा तल झर्नै दिइरहेको छैन उसले, अपरेटरले।
त्यो भने नि टेक्निकल्ली ट्रेड गर्नुहुन्छ भने टेक्निकल ब्रेकआउट्सहरू लेभलहरू कहाँ छन् त्यसलाई विचार पुर्याएर गर्नु न, कुरा सिद्धिहाल्यो नि।
पक्का पनि विष्णु सरले जुन कुरा भन्नुभयो, हाम्रो जुन सरले सोध्नुभयो, जुन स्टकहरू त्यहाँ माथि नै खेलिरहेको छ तल आउन मानेको छैन भने हामी आफैले हेर्ने हो कि त्यस्तै स्टकमा जान मन लागेन भने हामी नजाने, अर्को स्टक्समा जाने होइन। विष्णु सरले भन्ने कुरा ठिक हो। जस्तो अब इन्भेस्टमेन्ट सेक्टरमा एनआरएन अब माथि नै खेलिरहेको छ, सिआरटिसी माथि नै खेलिरहेको छ, अब अदर सेक्टरमा नेपाल री माथि नै छ, अब करेक्सन आउला भन्ने सोचिएको थियो, अब आएन होइन विष्णु सर?
हिजोको र्याली, दुई तिन दिनको र्यालीले
विष्णु सर,
हेलो।
सर, यो हिजो अस्तिको दुई तिन दिनको र्यालीले चाहिँ अब यो 3200 कट्छ त सर यो?
यो हाइड्रो इन्डेक्स चाहिँ हामीले
हजुर,
किन 2800 माथि नै गइसकेको छ। अब यो हिजो अस्तिको र्यालीले अब यो स्विङले चाहिँ 3200 कट्छ सर?
2930को अब मेन हर्डल हो, त्यो कट्यो भने चाहिँ chances are very much high कि कट्छ यसपालि।
किनभने नीति नियम पनि अलि राम्रै आएको छ अब सबै चिज त्यो हिसाबले चाहिँ।
विष्णु सरलाई म एउटा क्वेसन सोध्न चाहन्छु सर।
फेरि।
जस्तो यो जुन नेप्सेमा जुन यो मार्जिन ट्रेडिङ गर्ने जुन स्टक सिलेक्सन गर्ने तरिका छ नि, यो के आधारमा गर्छ सर? जस्तो तपाईँको हाइड्रो पावरमा एकेपिएल रेडीहरू चाहिँ सिलेक्सनमा परेको छ, फन्डामेन्टली स्ट्रङ चाहिँ अपी चाहिँ सधैँ डिभिडेन्ड दिइराख्ने अपी चाहिँ सिलेक्सनमा परेको छैन। यसको चाहिँ कज के हो सर विष्णु सर?
कसको सेलेक्सनमा परेन?
जुन यो मार्जिन कारोबार।
सरको माइक म्युट भएको छ, म्युट नगर्नु चाहिँ अरूले गरेको। सर हजुरको माइक म्युट भएको छ, कुन सर हो बोल्दै गरेको अहिले? राम सर हो?
हजुर हजुर,
बोल्नुहोस् त, हजुरको साउन्ड आएन।
यस्तो छ कि जुन यो मार्जिन कारोबार योग्य सूची भनेर जुन 102वटा कम्पनीको लिस्ट निकालेको छ नि नेप्सेले, यसमा चाहिँ तपाईँको हाइड्रो पावर सेक्टर अन्तर्गत मैले हेरेँ होइन, तपाईँको अब फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ जस्तो बिपिसिएल, चिलिमे, रादी यिनीहरू चाहिँ छ है। अब अपी पनि लगभग लगभग फन्डामेन्टली स्ट्रङ कम्पनी नै हो नि होइन, तर अपी त्यो लिस्टमा छैन। एकेपिएल र रेडी चाहिँ छ कि, र अपी नहुनु र एकेपिएल र रेडी
अब त्यो यस्तो हो कि त्यो किन भएन भन्ने कुरा नेप्सेलाई नै थाहा होला, अरू के भनौँ त मैले। नेप्सेले मैले सेलेक्सन गर्ने क्राइटेरिया के के हो भनेर पब्लिकली कुनै इन्फर्मेसन जानकारी गरेका छैन।
होइन हजुरलाई चाहिँ
जानकारी नगरेको, ट्रान्सपरेन्ट नभएको ठाउँमा अब उसैले जानोस्, हामीले के जान्ने हो त? कि उसले भन्नु पर्यो, पब्लिक गर्नु पर्यो, मैले चाहिँ कुनै पनि स्टक्सहरूलाई सेलेक्सन गर्ने यो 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 क्राइटेरिया हो भनेर भन्नुपर्ने हो। त्यो उसको मेन चाहिँ ड्युटी हो। त्यो भन्दा पनि भन्दैन अनि आफ्नो
अपी छ होला, एकचोटि फेरि तपाईँ राम्रोसँग हेर्नुहोस्
छैन छैन
ऱ्यान्डम तरिकाले सेलेक्सन गर्छ भने
त,
अपी
अब नेप्सेका मान्छेहरूलाई गाली गर्दै बस्नुहोस्।
अपी हेर्नुहोस् त, छ होला।
छैन छैन सर, अपी म त्यो कन्फर्म भएर चाहिँ कुरा गरेको हो कि, त्यही मलाई लाएर अपी छैन।
विष्णु सर, यो हाइड्रो इन्डेक्स चाहिँ हामीले कतिदेखि तल आउन थाल्यो भने चाहिँ अलिकति नेगेटिभ हुने हो? हाइड्रो इन्डेक्स कति, जस्तो अहिले 2700 कति छ होइन, अब यो कतिसम्म तल आयो भने चाहिँ हामी अब यो चाहिँ अलिक तलै झर्छ भनेर सोच्ने हो
अब सबै इन्डेक्सलाई लास्टको ट्रेडिङ डेजको क्यान्डल स्टिक हेर्नुहोस्, त्यही नै हो रेफरेन्स पोइन्ट।
अहिले तत्कालको लागि?
इमिडिएट सर्ट टर्मको लागि भन्दाखेरि त्यही नै हो।
लङ टर्मको लागि चाहिँ?
लङ टर्मको लागि अहिले छोडिदिनुहोस् न, पहिले सर्ट टर्ममा तपाईँले रिस्क म्यानेजमेन्ट गर्न सिक्नुहोस्, अनि त्यसपछि लङ टर्म त के हुन्छ कसो हुन्छ पछि हेरौँला। अब मोमेन्टम बनिराखेको इन्डेक्सहरूमा चाहिँ तपाईँको इमिडिएट क्यान्डललाई चाहिँ ब्रेक गर्नु भएन, एकै दिनमा चाहिँ त्यो क्यान्डललाई खाइदिनु भएन, त्यो हो रेफरेन्स पोइन्ट।
कति 1100, 111 पोइन्टले बढेको रहेछ।
विष्णु सर, भनेपछि नेप्सेमा भोलि अस्तिको बढेको अङ्कभन्दा बढी अङ्कले केही गरी भोलिका दिनमा करेक्सन आयो भने हामीले कसरी बुझ्ने विष्णु सर?
त्यो भयो भने तपाईँको नेप्से चाहिँ अब अलिकति डेन्जर जोनमा छ भनेर बुझ्ने हो सिधा। भोलि नै तपाईँको हिजोको क्यान्डललाई नेप्सेले कम्प्लिटली इन्गल्फ गरिदियो भने यो ट्रेन्ड चाहिँ बढ्ने ट्रेन्डमा चाहिँ अब चाहिँ क्वेसन मार्क छ है भनेर आफ्नो रिस्क चाहिँ त्यही अनुसार म्यानेज गर्नु पर्यो।
एक दिनमै इन्गल्फ गर्नु पर्यो विष्णु सर कि दुई तिन दिनको क्यान्डल इन्गल्फ गरे पनि रिस्कमा
होइन, एकै दिनमा इन्गल्फ गर्नु पर्यो, 2-3 दिनको त्यो फेरि कन्सोलिडेसन फेजमा गएको भन्ने कुराहरू बुझाउन सक्छ।
ए ल हुन्छ। ल क्लाउड दाइ के छ क्वेसन हो भने ल विष्णु सरलाई सोध्नुहोस्।
ए
ए सिम्पल चाहिँ
अहिले हाम्रो विष्णु सरले चाहिँ अलिकति राम्रै, विष्णु सरले चाहिँ जुन दिनुको भनाइहरूप्रति हामी सहमति छौँ। अनि हाम्रो सोनाम सरले के भन्नुभएको छ, एउटा प्रश्न छ सोनाम सर, मेरो क्वेसन राखिदिनुहोस् न भन्नुभएको छ, खै त प्रश्न राख्नु भएको छैन सोनाम सरले। अनि अब हाम्रो नेक्स्ट विक होइन विष्णु सर, अब नेक्स्ट विक रोमाञ्चक हुनेवाला छ जस्तो लाग्छ मलाई।
ए होइन, फाइनेन्स सेक्टर
अब नेक्स्ट हप्ता
सर होइन,
कतिसम्म पुग्ने पुग्छ भन्नुभएको छ क्या?
बेल बाँधेर
अबको र्यालीमा फाइनेन्स
फाइनान्स
बस्नु, बेल बाँधेर बस्नु, नेक्स्ट विकको लागि बेल बान्ने हो भोलिपल्ट, बेल बान्ने अनि बस्ने हो।
सेक्टर कतिसम्म पुग्छ भन्नुभएको छ? होइन, सोनम सरले चाहिँ फाइनेन्स
विष्णु सर यहाँ एउटा प्रश्न आयो, हाम्रो सोनाम सरले प्रश्न राख्नु भएको छ, फाइनेन्सको इन्डेक्स कतिसम्म पुग्न सक्ने भन्नुभयो विष्णु सरले भन्नुभएको छ, एकचोटि भनिदिनुहोस् sir. Vishnu sir, Vishnu sir, Vishnu सरको माइक।
अघि भनिसक्नु भयो त विष्णु सरले फाइनेन्स इन्डेक्सको र्याली पहिलाको हाइलाई अस्तिको हाइलाई चाहिँ ब्रेक गर्न सक्दैन भनिसक्नु भएको छ उहाँले होइन।
ए विष्णु सर अघि त भनिसक्नुभयो सोनाम सर,
अब बुझ्नुहोस् न,
तर प्राइस चाहिँ डबल हुन सक्छ भन्नुभयो।
3000 माथि, 3000 माथि बस्नु पर्यो भन्नुभयो, 3000 माथि बस्नु पर्यो अलि राम्रो स्विङमा जाँदाखेरि, तर अब पहिलाको टप चलाउन नसक्ला कि भन्न है, त्यही हो मैले सुनेको चाहिँ।
प्राइस चाहिँ
होइन यस्तो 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 मैले अहिले भने ल सोनाम सर, मैले भने तपाईँले लेख्नु भएको छ फाइनेन्स इन्डेक्स पहिलाको बुलको टपको हाई नजान सक्छ, तर एनएफएस 2600 नै पुग्न सक्छ भनेर भन्न सकिँदैन, तर एनएफएस अहिले 600-700 छ भने 1400 पुग्न सक्छ भन्ने कुरा उहाँको थियो, जुन 100% राइट गेन, 100% गेन दिन सक्छ फाइनेन्स कम्पनी जति अहिले।
1400 कहाँ भन्नुभयो र आफूलाई कथा बनाउने बुढा कतिखेर भन्नुभएको छ? 1400, 1000, 1200 कतिखेर भन्नुभयो र एनएफएसको
अघि भन्नुभएको थियो 12, राजकुमार दाइ
खैर तपाईँ हुनुहुन्थेन, तपाईँले
हो?
अघि 1200 भन्नुभयो।
बिचमा प्रश्न नगर्नुहोस् त मलाई। अहिले उहाँले बोल्नु भएको एनएफएस 100% राइट गेन गर्न सक्छ भन्नुभएको, मैले अल टाइम हाई भनेर 2600 पुग्न सक्दैन, तर त्यो
भन्नुभयो, डबल 100% राइज दिन सक्छ भन्नुभयो।
ए ल ल ल, सरी है त्यसको लागि
फाइनेन्सको जुन प्राइसबाट डबल हुन सक्छ भनेर भन्नुभएको। राजकुमार सर यो कुरा हो, 1200 हुन सक्छ।
ल ठिकै छ।
म छिरेको पनि
मैले फाइनेन्सको इन्डेक्स अहिले जुन चाहिँ फाइनेन्सका इन्डेक्सहरू त लोमा छ नि त, हामी त्यो विषयमा कुराकानी गरेका छौँ अहिले होइन। अहिले साथीहरूले पनि सोनाम सरले सोध्नुभयो, ठिक छ। र अब अन्य सरहरूको कुरालाई हुन्छ, 1098 सरलाई सोध्नुहोस्।
अब मैले सोध्ने भने म कमर्सियल ब्याङ्कको लगानीकर्ता, हेर्नुहोस् त्यसमा पनि केबिएलको लगानीकर्ता। अब कमर्सियल ब्याङ्कको के कस्तो छ अवस्था यसो अब विष्णु सरले बताइदिनु पर्ने भयो। हेर्नुहोस्, खै उहाँले सुन्नु भएन जस्तो छ है। विष्णु सर सुन्दै हुनुहुन्छ तपाईँले?
हजुर हजुर भन्नुहोस् त।
कमर्सियल ब्याङ्कलाई कस्तो हेर्दै हुनुहुन्छ, कस्तो तरिकाले हेर्दै हुनुहुन्छ हजुरले, यसो एकचोटि बताइदिनुहोस् न।
ठिकै छ, कमर्सियल ब्याङ्कले नै लिड गर्छ भने हो पहिला पनि, अहिले पनि गरिराखेको छ, राम्रै छ।
भनेपछि अब कमर्सियल ब्याङ्कले नै लिड गर्ने भइसकेपछि त नेप्से त 2-4 दिन त बुम बुम थियो।
केबिएलको पर्फर्मेन्स चाहिँ कस्तो होला अबको पालि? हाम्रो अन्ठाउन्न दाजु त्यही केबिएलको लगानी गर्दा।
सुपर बुल।
केबिएलको त मामाले भनिसक्नु भएको छ, फन्डामेन्टल रूपमा होइन मूल्यमा एससिबी र इबिएललाई जित्छ भनिसक्नु भएको छ हाम्रो प्रमोद मामाले। अब म ढुक्क छु।
अनि विष्णु सर, अनि यो धेरै साथीहरूको मेसेज पनि आउने गर्छ, धेरै साथीहरूको हुन सक्छ। सरले त्यतिखेर पनि भन्नुभएको थियो कि त्यो एउटा अदर सेक्टरमा रहेको एउटा स्टक किन घटेन भनेर साथीहरूले सोध्नु भएको थियो विष्णु सरलाई। विष्णु सरले चाहिँ त्यहाँ माथि पनि रिकमुलेसन भइरहेको छ, घट्न मानेको छैन, यदि तल आयो भने त्यसलाई ब्रेक गर्न सक्छ भनेर भन्नुभएको थियो। जुन विष्णु सरले भने अनुसार नै जुन विष्णु सरले जुन त्यो बेलादेखि भन्नुहुन्थ्यो त्यही अनुसार नै भएको छ जस्तो लाग्छ मलाई। र अहिले विष्णु सर त्यो अब यसरी नेप्से इन्डेक्स चाहिँ अब मानौँ सरले भने जस्तो अब यो अहिले 2880 छ, भोलि 2900 3200 फोर्दा 3400 पुग्दाखेरि यस्ता स्टक्सहरू के हामी अब पनि फुल 10% सर्किटमा देख्न सक्छौँ यस्ता हाई क्याप स्टक्सहरू? विष्णु सर, सर सुन्दै हुनुहुन्छ?
तपाईँले भनेको स्टक्समा 2-4 दिनमा अब निस्कने बाटो गर्ने, अरू केही पनि होइन।
भन्नाले 2-4 दिन मात्रै हो भन्नुभयो।
आयो उडाले बल्ल।
हो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल हामी सरलाई सम्मान गर्छौँ।
प्रमोद सर, यस्तो भयो, ब्याङ्कले नै बुललाई लिड गर्ने भनिरहँदाखेरि अहिले ब्याङ्कको कारणले गर्दा नै वृद्धि भइरहेको अवस्थाहरू त रह्यो नेप्से। यो 2 महिनाको लागि राष्ट्र ब्याङ्कले जुन ब्यालेन्स सिटको लागि पर्फर्मेन्सको लागि जुन एउटा टाइमिङ दिएको छ र यो 2 महिनाको टाइमिङसम्मलाई चाहिँ ब्याङ्कले केही भर्ते ठान्ने र बुल पनि त्यति समयको लागि मात्र हुने हो कि, अथवा यो ब्याङ्क नै अब अहिले भर्खरै भने अनुसारले अब 2-4 दिनलाई मात्र अगाडि बढ्ने, त्यसपछि ब्याङ्क पनि आफ्नो क्षेत्रमा गएर थन्को लगाउने र बुल पनि सकिने, त्यो त हुँदैन नि यसपल्ट।
के भन्नुभयो कपिल?
हजुर सर, विष्णु सर, यस्तो हामीले ब्याङ्कले नै अहिले बुललाई लिड गरिरहँदाखेरि ब्याङ्कको कारणले गर्दा वृद्धि भइरहेछ भन्नु हुँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्कको ब्यालेन्स सिटलाई रिपोर्ट दिनको लागि 2 महिनाको समय थप भएको हुनाले आगामी 2 महिनासम्मको लागि चाहिँ राम्रो बुलिसको रूपमा हामी हेर्न सक्छौँ बजारलाई। त्यस पछाडि रिपोर्ट आइसकेपछि बजार फेरि अलिकति ब्याङ्कको पर्फर्मेन्स राम्रो नभइसकेपछि फेरि बजार घट्न जाने हो कि अथवा 2-4 दिनपछि नै घट्न सुरु गर्ने हो भन्ने मेरो चाहिँ प्रश्न।
सुन्नु भन क्या विष्णु सरले। क्लाउड दाई,
हजुर हजुर,
पोहोरको पास्ट हिस्ट्री हेर्दा त त्यसो देखिन्छ, फोर्थ क्वार्टरसँग बढेको, फर्स्ट क्वार्टरको रिपोर्ट राम्रो नआउन थालेपछि ब्याङ्क चाहिँ डाउन ट्रेन्डमा सुरु गएको है।
हो, पोहोर पनि त्यही भएर मैले प्रश्न पनि मैले अहिले त्यही नै आशय हो कि किन भन्दा राष्ट्र ब्याङ्कले अहिले अन्तिम फोर्थ क्वार्टरको रिपोर्टको लागि 2 महिना समय थप गरिदिएको छ। 2 महिना समय थप गर्नु हुनाले के हो के हो भनेर उत्सुक।
2 महिना नै हो र, एकचोटि हेर्नुहोस् त।
2 महिना थप्दैछ,
एक महिना हो दाजु, एक महिना हो,
एक महिना जस एक महिना।
21 दिन थियो, 7 दिन थपेको मात्रै हो। तपाईँ राम्रोसँग हेर्नुहोस् है। पहिला 21
ओके,
15 दिन हो।
दिन थियो, अहिले 7 दिन थपेर 28 दिन बनाएको।
मैले कुरा उठाउन खोजेको यदि त्यो समय पछाडि चाहिँ अब ब्याङ्कको बुल त अब यो रिपोर्टको कारणले गर्दाखेरि केही खस्किन जाँदाखेरि अनि फेरि हाम्रो बुल सकिएर फेरि हामी तलै झर्ने हो कि, त्यो अवस्थामा के हुन्छ अब त्यो भनेर मेरो आशय थियो। अब सरले एकचोटि मैले ल फागुन चैततिर होला सरसँग रुम चलाउँदाखेरि एउटा प्रश्न पनि थियो त्यतिखेर, अब बजार कस्तो रहन सक्ला भन्दाखेरि जतिखेर मार्केट चाहिँ 2700बाट 2800तर्फ गइरहँदाखेरि उहाँले अब बजार भनेको 2800तर्फ मात्र जान्छ, त्यसपछि 100 अङ्कले कोही साइडवेजमा रहन सक्छ, त्यस पछाडि 100 अङ्कको साइडवेज रहेपछि लामो समय पछाडि अब सम्भवतः वैशाख जेठ पछाडि मात्र मार्केटले अलिकति लिड गर्न सुरु गर्ला है भनेर भन्नुभएको थियो उहाँले। त्यो कुरा त अलिकति म्याचिङ नै आइरहेछ। अब यस पछाडिको अवस्था पनि त्यो बेलाको जस्तै हुने हो कि होइन भनेर मात्र सोध्न खोजेको थिएँ कि मैले।
यो साउनभित्रसम्म बजार चल्छ, साउनभित्रसम्म बेचेर निस्कनुहोस्, त्यही हो।
एकदम राम्रो कुरा है विष्णु सरले।
सही कुरा विष्णु सर, I agree with you.
यो साउनभरि बढ्छ, त्यसपछि आफूलाई के के चाहिन्छ सामान किन्ने हो, पैसा सिद्ध्याउने हो, त्यसपछि वेबसाइट नहाल्ने हो, फेरि दोहोऱ्याएर हेर्नुहोस्। हाल्नै पऱ्यो भने फेरि अर्को वर्ष हाल्नुहोस् तपाईँहरू चैततिर, चैतको खडेरीमा। कुचुर कुचुर गर्नु भने तपाईँहरूको क्यापिटल नै गुम्छ, तपाईँहरूको टाउकाको अगाडिको त्यो तालुको कपाल पनि झर्छ हेर्नुहोस् है, त्यस्तो काम नगर्नुहोस्।
अब धेरै ट्रेड नगर्नु है, अब धेरै ट्रेड गरे भने फेरि तालुमा आलु फल्ला।
1098 सरले दिनुभयो हो र राजकुमार सर, रिचार्ज सर।
दाइले त मलाई नै भन्ने जस्तो लाग्छ बेला त के हो के हो।
होइन, यस्तो हो नि त, अब अहिले जति पनि बबल क्रिएट हुँदै गइरहेका अवस्थाहरू छन् ती बबल क्रिएटहरू चाहिँ एकचोटि त फुट्नै परिहाल्छ। त्यो फुटिसकेपछि त फेरि बजार त तलै झरिहाल्छ, फेरि जिरोबाटै सुरु गर्नु पऱ्यो नि। त्यो खालको कुरालाई पनि विष्णु सरले अहिले भन्नुभएको ठिकै पनि होला जस्तो लाग्यो मलाई।
क्लाउड दाइले भन्न गर्ने ठिकै हो। पोहोरको क्वार्टरमा फर्स्ट क्वार्टर त मर्निङ सोडो डे हो नि त, फोर्थ क्वार्टरको रिपोर्ट भनेको त ओभरअल समरी हो। फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ यदि राम्रो आयो भने मर्निङ सोडो डे भने जस्तै सबै क्वार्टरको राम्रो आउँछ भनेर एउटा प्रिडिक्सन हो नि त। फर्स्ट क्वार्टर राम्रो आएन भनेपछि ओभरअल दोस्रो क्वार्टर तेस्रो क्वार्टर राम्रो आउँदैन भन्ने एउटा अनुमान लाउन सकिन्छ। त्यसै कारणले गर्दा मेरो लागि क्लियर इन्डिकेसन के हो भन्दाखेरि फर्स्ट क्वार्टरको रिपोर्ट राम्रो आयो भने म ब्याङ्कमा चाहिँ एकदम लङ टर्म बुलिस छु है। अरूको के छ थाहा छैन, मेरो लागि चाहिँ त्यो हो। ल
अनि विष्णु सर हजुर दुबई हुनुहुन्छ कि अहिले नेपाल हुनुहुन्छ? उतै हुनुहुन्छ कि?
विष्णु सर अस्ति पोखरा आउनुभएको छ होइन विष्णु सर? सुन्नु भन क्या हो,
दाजु रिसाउनु भयो क्या?
सर होइन, सरको यहाँ माइक अन छ, सर कता व्यस्त हुनुहुन्छ जस्तो लाग्यो। त्यो त सरलाई एकचोटि भेट्नु पर्यो।
के भयो कट्टपा भाइ?
हजुर विष्णु सर बोल्न खोज्दै हुनुहुन्थ्यो?
यसो गरौँ न प्रमोद सर, हामी छलफललाई निरन्तरता दिँदै जाउँ, बिचमा सरले सुन्दै जानुहुन्छ र त्यसपछि जवाफ दिँदै जानुहुन्छ होइन।
हजुर। ए हुन्छ हुन्छ, हुन्छ
अब सरले भन्नुभएको जुन अहिले प्रक्षेपण एउटा जुन छ, जुन 3048को एउटा जुन पोइन्ट दिनुभएको छ, अब त्यो पोइन्ट पछाडिको अवस्थालाई भनौँ न, त्यो पोइन्ट भनेको अहिले यो साउनसम्म हुनसक्छ भन्ने कुरा जुन एउटा टार्गेट आयो नि, त्यस पछाडि बजार चाहिँ अब बेरिस लाइनमै झर्ने, अब कति समयसम्म झर्ने भन्ने कुरा चाहिँ अब हामीले अनुमान त गर्न नसकेला, तर पनि हामी त्यो अवस्थाको लागि प्रिपेरेसन भएर बस्नुपर्छ भन्ने कुरा एउटा जुन सङ्केत छ, त्यो सङ्केतलाई चाहिँ अब कसरी हेर्ने, कसरी जाने भन्ने तर्फ नै हामी छलफल गर्नु पर्ला जस्तो लाग्यो कि।
हुन्छ हुन्छ। हो हजुर, पक्का पनि cloud sir, आज जो नेक्स्ट विक के हुन्छ भन्ने विषयमा यो चलिरहँदाखेरि हामी केही सरहरू अनि विष्णु सर, हामीसँग प्राविधिक विश्लेषक विष्णु प्रसाद बस्याल सर हुनुहुन्छ, प्रख्यात प्राविधिक विश्लेषक, उहाँले पनि केही कुराहरू इन्फर्मेसनहरू दिनुभयो हामीलाई।
Thank you for calling customer service.
र हामीले पनि क्लाउड सर 3048 बिन्दु देख्दै गर्दाखेरि त्यहाँबाट मार्केटले एक किसिमको करेक्सन ल्याएर 2400 समथिङ 42सम्म हो कि जस्तो लाग्छ त्यहाँसम्म आयो र त्यो किसिमको एउटा जुन चाहिँ करेक्सन लियो बजारले भनौँ न त्यो बेलामा। र जुन अहिले पनि हाम्रो एउटा लेभलबाट अलि बिस्तारै चाहिँ अलि बामे सर्दै गरेको भनौँ न, अहिले बामे सर्दै गरेको बिस्तारै बामे सर्दै गरेको जुन यो मार्केट छ, यो मार्केटले एउटा मुभ चाहिँ लिन खोजेको छ। कतै हाम्रो 2198 फोरिदिने त होइन, कतै हाम्रो त्यो इन्ट्राडेमा रहेको त्यो 3227 अङ्क फोरिदिने त होइन भन्ने हामीलाई लागेको छ। मलाई लागेको छ कि बिहिबार मलाई सामान्य करेक्सन आउँछ कि जस्तो लागिरहेको थियो, तर हामीलाई झुक्क्याएर मार्केटले 80 अङ्कको उछाल, 70 अङ्कको उछाल देखाइदियो। अब यसरी नै झुक्क्याउँदै झुक्क्याउँदै अगाडि बढेको छ। यसरी नै झुक्क्याउँदै अगाडि बढ्दाखेरि कतै हामी लगानीकर्ताहरूलाई यो 3200 तोडिदिने त होइन, यो 3200 तोडिदियो भने त मार्केट त बौलाउँछ, मैले भनेको 3200 तोडिदियो भने मार्केट उग्र रूपले बौलाउँछ र मैले भनेको पोइन्ट जुन छ 2600 पोइन्ट हुँदाखेरि 1000 पोइन्टसम्मको मात्रै इन्क्रिज देखाएको छु यो बुलको भनेको थिएँ। त्यो हिसाबले हेर्दा 3600 हुन्छ, त्यसबाट 100-150 पोइन्ट तल कि 100-150 पोइन्ट माथिमा चाहिँ मेरो सिद्धिन्छ भन्ने मेरो अनुमान त्यो बेला थियो र अहिले पनि त्यस्तै हुन्छ कि भन्ने मेरो अनुमान हो। तर अब 2198 नपरिकन त त्यो भन्न मिलेन, तैपनि मैले देखिरहेको छु कि एउटा पोइन्टको हिट हान्छ यो भन्ने चाहिँ मलाई लागेको छ होइन। अब यसरी झुक्याउँदै गर्दाखेरि हामीले यसरी कारोबार गर्दा गर्दा झुक्याएर जान्छ कि होइन, कतै छोडेर फेरि गइसकेपछि ओहो गयो भनेर अलिकति रुन मन लाग्ने हो कि होइन, अब अलिकति आत्तिन मन लाग्ने हो कि थोरै थोरै होइन, अलिकति चाहिँ अब भनौँ न अलिकति इमोसनली भइन्छ नि हामी होइन, अब फेरि के कतै भावुक हुने हो कि भने जस्तो एउटा फिल भइरहेको छ, एउटा त्यस्तो तपाईँको मनमा भित्र आइरहेको छ होइन। त्यस्तो आउँदै गर्दाखेरि अब भोलि रविबारको दिन, आइतबारको दिन तपाईँ हामीले सूर्यलाई जल चढाउँदै, मैले यो पनि भनेको थिएँ अघिल्लो हप्ता तपाईँलाई भन्दाखेरि मार्केट कति पोइन्टको अप भएको थियो, तपाईँहरूले सूर्यलाई तामाको भाँडाबाट जल चढाउँदै ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः 108 पटक चाहिँ भनेर तामाको भाँडाबाट चाहिँ एउटा सूर्यतर्फ सूर्यलाई जल चढाउने दिन भोलि रविबारको दिन, भोलिको सुरुवात छ, भोलि राम्रो होस् भन्ने हाम्रो कामना हो।
ओम घृयानी सुताय नमः।
भोलि मात्र होइन, नेक्स्ट हप्तै
मलाई सम्झाउनु है प्रमोद, म भोलि बिहान नै दर्शन गर्छु है सूर्य भगवानको।
ल हुन्छ।
अनि
नवग्रहको मालिक सूर्य हुन् एकदम
प्रमोद सर, तपाईँले कुरा गरिरहनु हुँदाखेरि एउटा मैले अर्को थप एउटा के भन्न मन लाग्यो भने
एकदम हुन्छ सर।
हिमालय ब्याङ्कले एफइओ जारी गरिरहेको छ सर अहिले होइन। अब एफइओ जारी गरिसकेपछि बजारमा हाम्रो फन्डामेन्टल कम्पनीहरूमा अहिले नै तपाईँको अलि बढी मात्रामा भनौँ अथवा सङ्ख्याको हिसाबले बढी सङ्ख्यामा सेयर सङ्ख्या वृद्धि भइरहेको अवस्थामा एफइओ आएपछि त्यो फेरि अझ वृद्धि हुन जान्छ, जसले गर्दाखेरि बजारमा चाहिँ अब यो पुँजी लगानीको स्रोत चाहिँ तपाईँको अलिक कमै भइरहेको अवस्थामा फेरि थप्नलाई गाह्रो हुने अवस्था पनि एउटा देखिरहेको छ।
हजुर
र हिमालय ब्याङ्कपछि लाग्छ सम्भवतः सबै खालका ब्याङ्कहरूले यो अविमोच्य सेयर भन्ने एउटा छ नि, एउटा अहिले नयाँ आएको त्यो सेयर पनि सायद उनीहरूले पुँजी वृद्धिको लागि भनेर निष्कासन गर्ने लगभग तयारी अवस्थामै छन्। त्यो गर्दाखेरि ब्याङ्कहरूमा चाहिँ जुन एउटा पुँजी वृद्धि भन्ने तापनि तर त्यसले चाहिँ एउटा लगानीको सेक्टरहरूमा जुन किसिमको एउटा के भन्छ त्यसलाई अब बाधा जस्तो अब लगानीकर्ताहरूको लागि धेरै बेनिफिट दिन नसक्ने अवस्थाहरू र विभिन्न किसिमको कुराहरू त अहिले नै देखा परिरहेको अवस्थामा त्यसले झन् एउटा सन्तुलन बिगार्ने अवस्था रहन सक्ला। र त्यो कारणले गर्दाखेरि विष्णु सरले भनिरहनु भएको जुन बुल केही समय त चल्ला अथवा जाला भन्ने कुरामा चाहिँ त्यस पछाडि चाहिँ ब्रेक हुन्छ कि भन्ने मेरो चाहिँ एउटा अनुमान। तपाईँले चाहिँ कस्तो सोच्नु भइरहेछ?
यो हामी के अरे हाम्रो क्लाउड दाजुले जुन कुरो गर्नुभयो नि ब्याङ्कको अग्राधिकार अभिमोचन सेयर, तपाईँको यसमा चाहिँ के छ भने अहिले जुन एनपिएललाई 2 वर्ष पुरानो एनपिएललाई चाहिँ पूरक पुँजीमा गणना गर्न पाउने भन्ने नियमले गर्दाखेरि धेरै ब्याङ्कको चाहिँ सकारेको सम्पत्ति चाहिँ 2 वर्ष पुगेको छ भने पूरक पुँजीमा राख्दाखेरि उनीहरूको लोन दिने क्षमता चाहिँ बढ्ने देखिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो खालको नल्याउलान् कि भन्ने मलाई लागेको छ। यसपालि कामना विकास ब्याङ्कको त्यो रिपोर्टमा पनि झल्किएको छ, पोहोरको भन्दा 1-1.5%ले लोन दिने क्षमता बढिया छ होइन। यसले गर्दाखेरि अब ब्याङ्कहरूले चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ त्यो जुन सकारेको सम्पत्ति पुरा पुँजीमा गणना गर्दाखेरि उनीहरूको क्यापिटल वृद्धि हुन गयो भने चाहिँ बोनस सेयर भन्दा पनि तपाईँको क्यास सेयरमै, क्यास बोनसमै फोकस गरेर जान्छन् कि जस्तो लाग्दैछ। अब त्यो सेयर आउने सम्भावना चाहिँ अलिकति न्यून देख्छु है म चाहिँ यसले गर्दाखेरि। अनि मैले एक दुईजना साथीहरूलाई त्यो सहकारीको साथीहरूलाई सोधेको, तिनीहरूको पनि यस पुँजी त वृद्धि भयो, अब हामीले लोनमा लगानी गर्न समस्या भएन, तर के चाहिँ भयो भन्दाखेरि लोन खाने मान्छे चाहिँ छैनन् भन्ने कुरा गर्दै थियो क्या।
मैले त्यही नै भन्न खोजेको, यो जुन हाम्रो वृद्धि भइरहेको अवस्थाको लागि झन् यो थप पुँजी वृद्धि गरिसकेपछि त्यसले एउटा तरलतालाई के सङ्कट ल्याउन सक्ने सम्भावना रहन्छ, जसले गर्दा ब्याङ्कले जुन एउटा पर्फर्मेन्स दिइरहेको छ त्यो पर्फर्मेन्समा झन् सुधार त उसले निश्चय पनि होला, तर त्यस पछाडि आउने परिणाममा चाहिँ अहिलेको जस्तो सकारात्मक रूप हुन सक्ला जस्तो चाहिँ अनुमान गर्न सकेला, हेर्न सकेला।
यहाँ
त्यो पनि एउटा
सर, यो
ल्याउँदैनन् दाजु,
प्रश्न नै छ।
बजारमा कित्ता कम छ आज, कित्ता कम भएर यो लिएको हो जस्तो लाग्छ मलाई।
यो ल्याउँदैनन् यो। होइन होइन होइन, तपाईँको जुन यो राष्ट्र ब्याङ्कले जुन यो पुरा पुँजीमा गणना गर भन्ने नियम चाहिँ अहिलेसम्म चाहिँ नयाँ सबैभन्दा राम्रो नीति हो राष्ट्र ब्याङ्कको। यसले गर्दाखेरि पुँजी कोषको दबाबले गर्दा लगानी गर्न समस्या चाहिँ हल भएर जाने भएकोले गर्दाखेरि क्यापिटल थप्नतिर जाँदैनन् जस्तो लाग्छ है मलाई चाहिँ ब्याङ्कले। अब हामीले फर्स्ट क्वार्टर रिपोर्टमा हेर्नुपर्छ टार क्यापिटलको र टार टू क्यापिटल कसरी आउँछ।
होइन सर, ब्याङ्कहरूले क्यापिटल थप्नुपर्छ, अझै पुँजी बढाउनु पर्छ होइन, त्यसपछि सर्सेलहरू आउन सक्छ के सर। पुँजी कम छ, कित्तै नै कम छ के सर सर्सेलको लागि।
होइन, सर्ट सेल
सर्सेल ल्याउने अब त निफ्टी 50 यो सर्सेल इन्टाडे ल्याउने कुरा छ नि सर, त्यो कारणले त पुँजी बढाउनु पर्ने होला, कित्ता कम छ, त्यति बेला कित्ता नपुग्ने होला, नभएको कित्ता बिक्री गर्नुपर्छ होइन।
पैसा त्यस्तो धेरै नै पैसा लुट्ने तरिकाको नीति नल्याउलान्।